जसको कोही हुँदैन उसको भगवान हुन्छ भन्ने प्रमाणित वृन्दावन नगरपालिकाका नगरप्रमुख विनोदप्रसाद पटेल बनेका छन्। केही दिन अगाडि सोही नगरपालिका वडा नम्बर 8मा बस्ने सञ्जय शाहको ट्र्याक्टर दुर्घटनामा परी 25 वर्षको उमेरमा असामयिक निधन भयो। शाह परिवार शोकमा छ। विपन्न असहाय परिवार जो एउटै मात्र छोराको सहारामा बाँचिरहेको थियो, अहिले भाग्यले ठग्यो। 25 वर्षको लाउलाउ खाउँ खाउँ भन्ने उमेरमा सञ्जय शाह ट्र्याक्टर दुर्घटनामा परी मृत्युवरण गर्न बाध्य भए। आज तिनै शाह परिवारका लागि नगर प्रमुख विनोदप्रसाद पटेल कलियुगका भगवान बनेका छन्। विपन्न असहाय आफ्नै स्थानीय तहको जनता जसका लागि नगर प्रमुख पटेलले तत्काल राहत स्वरूप रु 25,000 सहयोग गरेका छन्।
वार्ड नम्बर 8मा असामयिक निधन ट्र्याक्टर दुर्घटनामा परी सञ्जय शाहको 25 वर्षको उमेरमा तीनटा छोरा र एउटा मात्रै भाइमा एक्लै तीनटा छोरोलाई दुहुरो गरेर चाहिँ उहाँको असामयिक निधन भएको छ। उहाँको बुढी आमालाई हेरेर त्यो बच्चालाई मैले चाहिँ उहाँलाई चाहिँ 25,000को चेक चाहिँ म चाहिँ हस्तान्तरण गरिरहेको छु।
तीन साना साना छोराछोरी जसको गार्जेनका रूपमा रहेका ती शाह जसले ट्र्याक्टर दुर्घटनामा आफ्नो ज्यान गुमाए, उनको बुढी आमा स्तब्ध बनेकी छिन्। त्यो परिवार विक्षिप्त बनेको छ। आज तिनै विक्षिप्त बनेको परिवारलाई नगर प्रमुख पटेलले दिएको यो सहयोग मलम बनेको छ। सुन्नेलाई लाग्न सक्छ 25,000 कति थोरै रकम होला, तर जो भोकै बसेको छ, जसले अन्याय सहेको छ, जसको मनभरि पीर छ, त्यसको लागि यो 25,000 रकम 25 लाखभन्दा बढी हुन्छ। त्यसकारण नगर प्रमुख पटेलले असामयिक निधन भएको सो भाइप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारलाई धैर्य धारण गर्ने शक्तिको कामनासहित यो चेक हस्तान्तरण गर्नुभएको हो। परिवार शोकमा र चिन्तामा छ, तर पनि नगर प्रमुख विनोदप्रसाद पटेलले दिनुभएको सहयोगले परिवारले पटेललाई धन्यवाद ज्ञापन गरेको छ। मेयर साहब, यो समयमा राजनीतिक नेतृत्वकर्तालाई भेट्नका लागि गरिब, निमुखा र विपन्न वर्गहरू दिनभरि औँला गनेर बस्नुपर्छ, तर तपाईँले भेटेर गर्नुभएको सहयोग अन्य जनप्रतिनिधिका लागि पनि एउटा उदाहरणीय पात्र बन्छ। तपाईँले पाउनुभएको अमूल्य मतको कदर गर्दै आफ्नो कर्तव्यलाई पुरा गर्नुभएको छ। यसै गरी तपाईँको कर्तव्य सबै विपन्न निमुखा जनताको बीचमा पुग्दै जाओस्। तपाईँलाई भगवानले हेर्नेछन्। तपाईँको कर्तव्यको चारैतिर वाहवाही हुनेछ र भोलिको सुन्दर राजनीतिक भविष्य पनि तपाईँले विपन्न समुदायका लागि प्रयोग गर्नुहुन्छ भन्ने हामीले विश्वास राखेका छौँ।
त्यो निधनप्रति हामी दुःख व्यक्त गर्दै म उहाँलाई रु 25,000 चेक दिँदैछु।
सरोकार विशेषका लागि रौतहटको वृन्दावनबाट पवन घिमिरेले तयार पारेको सामग्री।
त।